दर्शकवृन्द, आउँदो माघमा भारतमा आयोजना हुने टि-२० बिश्वकपका लागि नेपाली क्रिकेट टोलीले तयारी सुरु गरेको छ। टि-२० बिश्वकपका लागि प्रारम्भिक टोलीभित्र अटाएका नेपाली खेलाडीहरूले तयारी क्याम्पमा अभ्यास सुरु गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले आफ्नो फेसबुक पेजबाट नेपाली क्रिकेट टोलीको टि-२० बिश्वकपका लागि तयारी सुरु भएको जानकारी दिएको छ। क्यानले आफ्नो फेसबुक पेजमा लेखेको छ, मेहनतको पहिलो दिन टि-२० बिश्वकप लक्ष्यतर्फको यात्रा औपचारिक रूपमा सुरु भयो। पहिलो दिनको अभ्यासमा खेलाडीहरूले जिममा फिटनेसमा पसिना बगाएका छन्। कप्तान रोहित कुमार पौडेलदेखि उपकप्तान दिपेन्द्र सिंह ऐरीसम्मका खेलाडीहरूले जिममा पसिना बगाएका हुन्। कप्तान रोहितका लागि अहिलेको समय राम्रो चलिरहेको छ। एनपिएलमा आफ्नो टोलीलाई च्याम्पियन बनाएर आफूले पनि कार जितेका रोहित अब आफ्नो सारा ध्यान टि-२० बिश्वकपमा लगाउन चाहन्छन्। उनी नेपाली क्रिकेट इतिहासमै लगातार दोस्रो पटक देशको कप्तानी गर्ने गरी तयारी गरिरहेका हुन्। हुन पनि रोहित अब नेपाली क्रिकेटको इतिहासमा लगातार दोस्रो पटक टि-२० बिश्वकपमा कप्तानी गर्ने बाटोमा छन्। 2 वर्ष अघि सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको टि-२० बिश्वकपमा देशको कप्तानी गरेका रोहित त्यसको 2 वर्षपछि छिमेकी देश भारतमा आयोजना हुने टि-२० बिश्वकपमा देशको कप्तानी गर्दैछन्। प्रदर्शनका हिसाबले पनि अहिले रोहित उत्कृष्ट फर्ममा छन्। बिश्वकप अघि उनको फर्मले उनलाई मात्रै होइन नेपाली क्रिकेट समर्थकहरूलाई नै खुसी दिएको छ। उनको यो फर्म टि-२० बिश्वकपसम्म पनि जारी रहनुपर्ने हुन्छ। त्यसका लागि रोहितले तयारी क्याम्पमा पसिना बगाउन सुरु गरेका छन्। उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि तयारी क्याम्पमा पसिना बगाउन सुरु गरेका छन्। दिपेन्द्र एनपिएलमा आफ्नो टोली सुदूरपश्चिम रोयल्सलाई च्याम्पियन बनाउन चुकेका थिए। एनपिएलबाट दिपेन्द्र अब नेसनल ड्युटीमा फर्केका छन्। अब एनपिएलमा फाइनलमा हारको नमिठो स्वादलाई बिर्सेर उनले कडा अभ्यास गर्नुपर्ने हुन्छ। त्यसका लागि उनले तयारी क्याम्पको पहिलो दिन फिटनेस ट्रेनिङमा पसिना बगाएर सुरु गरेका छन्। तयारी क्याम्पमा सन्दीप लामिछानेको उपस्थिति भने छैन। उनी अहिले बङ्गलादेशमा छन्। बङ्गलादेशमा उनले बङ्गलादेश प्रिमियर लिग खेल्दैछन्। राजशाही वारियर्सबाट बङ्गलादेश प्रिमियर लिग खेल्ने तयारीमा रहेका सन्दीपको पहिलो खेल 26 डिसेम्बरमा छ। एनपिएलमा दमदार प्रदर्शन गरेपछि 24 जनाको प्रारम्भिक टोलीभित्र अटाएका विनोद भण्डारी पनि पहिलो दिनको अभ्यासमा सहभागी भएका छन्। विनोद एनपिएलमा राम्रो प्रदर्शन गरेपछि नेपाली टोलीमा परेका हुन्। एनपिएलमा उनले शानदार प्रदर्शन गरेका थिए। त्यही शानदार प्रदर्शनका कारण उनी नेसनल टिमको प्रारम्भिक टोलीभित्र परेका छन् र पहिलो दिनको फिटनेस ट्रेनिङमा उनी पनि सहभागी भएका छन्। एनपिएलमा राम्रो प्रदर्शन गरेपछि प्रारम्भिक टोलीभित्र अटाएका शेर मल्लले पनि तयारी क्याम्पको पहिलो दिनमा अभ्यासमा सहभागी भएका छन्। उनी टि-२० बिश्वकप खेल्ने सपना बुनिरहेका छन्। उक्त सपनालाई साकार पार्न तयारी क्याम्पमा उनले पसिना बगाउन सुरु गरेका छन्। नेपाली टोलीमा फर्केका अविनाश बोहरा पनि तयारीमा जुटेका छन्। उनले पनि तयारी क्याम्पको पहिलो दिनमा फिटनेस ट्रेनिङमा कडा अभ्यास गरेका छन्। उनी पनि एनपिएलमा राम्रो प्रदर्शन गरेपछि नेपाली टोलीको प्रारम्भिक टोलीभित्र अटाएका छन्। उनी पनि बिश्वकप खेल्ने सपना बुनेर कडा तयारी गरिरहेका छन्। एनपिएलमा राम्रो प्रदर्शन गरेपछि प्रारम्भिक टोलीभित्र अटाएका ईशान पाण्डेले पनि तयारी क्याम्पको पहिलो दिनको अभ्यासमा फिटनेसमा पसिना बगाएका छन्। उनले पनि कडा मेहनत गरेका छन्। त्यसैगरी प्रतीश जीसी, बसिर अहमद जस्ता खेलाडीहरूले पनि तयारी क्याम्पको पहिलो दिनमा फिटनेसमा कडा अभ्यास गरेका छन्। एनपिएलमा त्यति राम्रो प्रदर्शन गर्न नसकेका ओपनर ब्याट्सम्यान आसिफ शेखले पनि तयारी क्याम्पमा अभ्यास गर्न सुरु गरेका छन्। त्यसैगरी कुशल भुर्तेल पनि अभ्यासमा जुटेका छन्। एनपिएलमा उनको प्रदर्शन त्यति राम्रो भएको थिएन। अब नेसनल ड्युटीमा फर्केर राम्रो प्रदर्शन गर्ने गरी उनी तयारी क्याम्पमा जुटेका छन् र तयारी क्याम्पको पहिलो दिनमा उनले राम्रो अभ्यास गरेका छन्। फिटनेस ट्रेनिङमा पसिना बगाएका छन्। हार्ड हिटरको उपमा पाएका आदिल आलम पनि तयारी क्याम्पको पहिलो दिनको अभ्यासमा जुटेका छन्। उनी एनपिएलमा त्यति राम्रो प्रदर्शन गर्न सफल भएका थिएनन्, तर पनि उनको क्षमतालाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले छनौट समितिले उनलाई टि-२० बिश्वकपको 24 सदस्यीय प्रारम्भिक टोलीभित्र अटाएको छ। आफूलाई पुनः फर्ममा ल्याउनका लागि आदिल तयारी क्याम्पको पहिलो दिनको अभ्यासबाटै कडा मेहनत गरिरहेका छन्। करण केसी र सोमपाल कामी पनि पहिलो दिनको तयारी क्याम्पमा उपस्थित भएका छन्। यी दुई नेपाली टोलीका प्रिमियम फास्ट बलरहरूले फिटनेस ट्रेनिङमा पसिना बगाएका छन्। त्यसैगरी नन्दन यादव पनि पहिलो दिनको अभ्यासमा जुटेका छन्। पहिलो दिनको अभ्यासमा उनले पनि ट्रेनिङ अभ्यासमा पसिना बगाएका छन्।
कुशल मल्ल पनि ट्रेनिङ अभ्यासमा उपस्थित भएका थिए। एनपिएलमा उनको प्रदर्शन त्यति राम्रो हुन नसके पनि उनको क्षमतालाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले उनलाई पनि टि-२० विश्वकप खेल्ने 24 सदस्यीय प्रारम्भिक टोलीमा अटाएको छ। यदि यो 24 सदस्यीय प्रारम्भिक टोलीभित्र राम्रो प्रदर्शन गरेको खण्डमा उनी अन्तिम 15 सदस्यीय टोलीमा अटाएर टि-२० विश्वकप खेल्न सक्छन्। त्यसका लागि उनले मुख्य प्रशिक्षक स्टुवर्ट ललाई भने प्रभावित पार्न सक्नुपर्ने हुन्छ। वानडे फर्म्याटका दमदार ब्याट्सम्यान भीम सार्की पनि यसपटक टि-२० विश्वकपको 24 सदस्यीय प्रारम्भिक टोलीभित्र अटाएका छन् र उनी पनि पहिलो दिनको अभ्यासमा सहभागी भएका छन्। उनले पनि फिटनेस ट्रेनिङमा कडा अभ्यास गरेका छन्। बायाँ हाते अर्थोडक्स स्पिनरहरू ललित राजवंशी र साहब आलम पनि तयारी क्याम्पको पहिलो दिनको अभ्यासमा सहभागी भएका छन्। उनीहरूले पनि फिटनेस ट्रेनिङ गरेका छन्। त्यसैगरी अलराउन्डर रुपेश सिंह पनि पहिलो दिनको अभ्यासमा सहभागी भएका छन्। उनले पनि फिटनेस ट्रेनिङमा फिटनेस प्रशिक्षकको सामुन्नेमा पसिना बगाएका छन्। त्यसैगरी लोकेश बम पनि पहिलो दिनको अभ्यासमा सहभागी भएका छन्। उनी पनि फिटनेस ट्रेनिङमा सहभागी भएको देखिन्छ। सन्दीप लामिछाने बाहेक प्रारम्भिक टोलीमा अटाएका हरेक खेलाडीले तयारी क्याम्पको पहिलो दिनको फिटनेस ट्रेनिङमा कडा अभ्यास गरेका छन्। यो नेपाली टोलीको प्रारम्भिक टोली हो। प्रारम्भिक टोलीबाट मुख्य प्रशिक्षक स्टुवर्ट लले नेपाली टोलीको टि-२० विश्वकप खेल्ने अन्तिम 15 सदस्यीय टोली छनौट गर्नेछन्। 15 सदस्यीय टोलीभित्र अटाउनका लागि प्रारम्भिक टोलीमा रहेका खेलाडीहरूले कडा अभ्यास गर्नेछन्। यो अभ्यास अझै केही दिन चल्नेछ। अभ्यासमा राम्रो प्रदर्शन गरेर मुख्य प्रशिक्षक स्टुवर्ट ललाई प्रभावित पार्ने खेलाडीहरू नै टि-२० विश्वकपको अन्तिम 15 टोलीमा पर्ने लगभग पक्का छ। नेपाली टोली टि-२० विश्वकपको ग्रुप सीमा रहेको छ। यो ग्रुपमा Bangladesh, England, Italy, West Indies र नेपाल रहेका छन्। नेपालले यो टि-२० विश्वकपमा कम्तीमा पनि 3वटा टेस्ट टोलीसँग खेल खेल्नेछ। यो नै नेपाली क्रिकेट टोलीका लागि ठूलो उपलब्धि हो। यदि ग्रुप सीमा नेपाली टोली उत्कृष्ट 2 भित्र परेको खण्डमा सुपर 8मा पनि पुग्नेछ। सुपर 8मा पुग्नका लागि नेपाली टोलीले टेस्ट नेसन राष्ट्रहरूलाई गतिलो जवाफ दिएर उनीहरूलाई नै पराजित गर्नुपर्ने हुन्छ। टि-२० विश्वकपलाई लिएर नेपाली क्रिकेट समर्थकहरू निकै नै उत्साहित रहेका छन्। यो नेपाली क्रिकेट टोलीको तेस्रो विश्वकप हो, लगातार दोस्रो विश्वकप हो। नेपालले सन् 2014मा पहिलो पटक टि-२० विश्वकप खेलेको थियो। त्यो टि-२० विश्वकपमा नेपाली टोलीले हङकङ र अफगानिस्तानलाई पराजित गरेको थियो। त्यसपछि नेपाली टोलीले सन् 2024मा अर्को टि-२० विश्वकप खेल्यो। यो टि-२० विश्वकपमा भने नेपाली क्रिकेट टोली जितविहीन रह्यो। त्यसको 2 वर्षपछि नेपाली टोलीले छिमेकी देश भारतमा अर्को विश्वकप खेल्दैछ। यो विश्वकप छिमेकी देश भारतमा भएको कारणले गर्दाखेरि पनि नेपाली क्रिकेट टोलीका लागि निकै नै महत्त्वपूर्ण छ, नेपाली खेलाडीहरूका लागि निकै नै महत्त्वपूर्ण छ। टि-२० विश्वकप आउन करिब 1.5 महिनाको समय अझै बाँकी छ। यो 1.5 महिनामा नेपाली क्रिकेट टोलीले झन्भन्दा झन कडा अभ्यास गर्नुपर्ने हुन्छ, पर्याप्त तयारी गर्नुपर्ने हुन्छ र आफ्नो ग्रुपका टिमहरूलाई कडाभन्दा कडा टक्कर दिनुपर्ने देखिन्छ।